Welcome back भाइ बहिनीहरू। ग्रेड 10 को साइन्स भन्ने सब्जेक्ट हामी पढ्न गइरहेको छौँ। च्याप्टर 1 हामीले पढ्यौँ force and gravitation. Chapter 2 energy रहेको छ। यसमा हामी हल्का चर्चा गर्छौँ। ल, अब हामी सुरु गर्छौँ च्याप्टर 2 को इनर्जी। यसमा न्युमेरिकलहरू त्यस्तो छैन है, न्युमेरिकलहरू छैन, क्वेसन एन्सरहरू सोध्ने गर्छ र यसबाट चाहिँ त्यस्तो खासै क्वेसन एन्सर पनि ठ्याक्क जे एन्सर हो लेखिदिने, अनि त्यसमा चाहिँ कुनै त्यस्तो यसरी लेख्नु पर्यो उस्तरी लेख्नु भन्ने छैन। जुन चाहिँ फोर्स एन्ड ग्राभिटेसनमा चाहिँ हामीले स्पष्ट गरेर देखाउनु पर्थ्यो है, जी डाइरेक्टली प्रोपोर्सनल टु यो, इन्भर्सली प्रोपोर्सनल टु यो, त्यही भएर चाहिँ यो होइन, त्यहाँ हुन्थ्यो, स्पष्ट गरेर देखाउनु पर्थ्यो होइन, बल्ल नम्बर आउँथ्यो अलि राम्रो। यसमा चाहिँ त्यस्तो पर्दैन केही पनि है, यसमा केही पनि त्यस्तो पर्दैन। र यसमा चाहिँ म सिधा सिधा है, किताबमा चाहिँ review of the lesson with notes भनेको छ होइन, त्यसमा सब इम्पोर्टेन्ट कुराहरू छ, यसभन्दा बाहिर चाहिँ छैन, ठिक छ। सबै सोधिनेदेखि नसोधिनेसम्म पनि छ कि यसमा। यति जाने पछाडि चाहिँ यसभन्दा बाहिर केही कुरा छ भने पनि त्यस्तो हुँदैन, भेटिँदैन है। इनर्जी भने पछाडि energy is defined as the capacity of doing work, त्यहाँभन्दा बढी केही राम्रो डेफिनेसन लेख्नु पर्दैन, खालि यति हो। इनर्जी भनेको एउटा क्यापासिटी अफ डुइङ वर्क, भ्याइयो, कुरा सकिन्छ। ल, प्राइमेरी सोर्स अफ इनर्जी के हो? इनर्जीको प्राइमेरी सोर्स भन्दाखेरि नेचुरल सोर्स अफ इनर्जी छ होइन, जुन चाहिँ नेचरमा एभाइलेबल हुन्छ यत्तिकै है, बनाउनु पर्दैन। सोलार इनर्जी सनबाट आउँछ हिट होइन। वुड होइन, वुड भनेको काठ दाउरा बाल्यो भने चाहिँ आगोबाट आउँछ इनर्जी, हिट इनर्जी। कोइला, कोइला भनेको ढुङ्गा हो, ढुङ्गावाला कोइला हुन्छ, त्यसलाई चाहिँ आगो बाल्ने भने बल्छ त्यो है, र धेरै हिट इनर्जी आउँछ। यो चाहिँ एकदमै फ्याक्ट्रीहरूमा इन्डस्ट्रीहरूमा प्रयोग हुन्थ्यो पहिला पहिला, अहिले त फ्याक्ट्रीहरू इन्डस्ट्रीहरूमा पनि त्यस्तो छैन है, तर पहिला पहिला चाहिँ कोइला नै प्रयोग हुन्थ्यो। र ट्रेनहरू, जुन ट्रेनहरू गाडी चल्थ्यो है, ट्रेनहरू पनि यही कोइलावाला चाहिँ इन्जिन थियो, कोइलावाला बालेर चाहिँ स्टिम इन्जिन मार्फत चलाइन्थ्यो, ठिक छ। ट्रेनहरूमा पनि प्रयोग हुन्थ्यो र यो चाहिँ खाना पकाउनहरू पनि प्रयोग गर्थे मान्छेहरूले पहिला पहिला कोइलाबाट है, धेरैजसो इन्डियामा प्रयोग हुन्थ्यो, नेपालमा त त्यस्तो त्यति थिएन। नेचुरल ग्यास भयो, जुन हाम्रो सिलिन्डर छ, जुन आगो बालेर खाना पकाउँछौँ हामीले, सिलिन्डर ग्यास, रातो सिलिन्डर आउँछ जुन। क्रुड ओइल, क्रुड ओइलमा चाहिँ के डिजल पेट्रोलहरू पर्छन् है। डङ, गोबर, गोबर ग्यास होइन, यो गोबर बाल्यो भने पनि त्यहाँबाट पनि इनर्जी आउँछ, गोबरबाट विद्युत पनि निकाल्न सकिन्छ। कुरा बुझिन्छ? Electricity. Secondary source of energy के के हुन्छ? सेकेन्डरी सोर्स अफ इनर्जी है, the sources of energy derive from the primary source of energy are called secondary source of energy. पहिला प्राइमेरी सोर्स अफ इनर्जी हुन्छ, त्यसबाट चाहिँ डिराइभ गरे पछाडि के हुन्छ त? सेकेन्डरी सोर्स अफ इनर्जी हुन्छ है। अब बायोग्यास भयो होइन, केरोसिन भयो, पेट्रोल भयो, चारकोल भयो, कोल ग्यास भयो, एसेट्रा, यिनीहरू चाहिँ सेकेन्डरी सोर्स अफ इनर्जी हुन् है। क्रुड ओइल र रिफाइन्ड ओइल यो दुई प्रकारको हुन्छ। जस्तै क्रुड ओइल मैले चाहिँ केरोसिन पेट्रोल भने होइन, पेट्रोल डिजल। क्रुड ओइलमा के हुन्छ भन्दाखेरि रिफाइन्ड नगरिएको हुन्छ है, रिफाइन्ड नगरेको क्रुड ओइल भन्छ त्यसलाई है। नत्र भने क्रुडको यहाँ मिनिङ हेर्न सकिन्छ, कता गयो, CRUDE र स्टेटमा भएको है, काँचो, not processed or refined भनेछ, भने छैन हो, भने कि भने। अनि यहाँ हेरौँ त adjective, in a natural or raw state, त्यसलाई रिफाइन नगरिएको, प्रोसेस नगरिएको, इन्डस्ट्रीमा प्रोसेस गर्छ नि, रिफाइन गर्छ, त्यसलाई प्युरिफिकेसन गर्छ है। रिफाइन्ड भनेको त्यसलाई त्यसमा भएको इम्प्युरिटिज हटाएर यताउति सबै मिलाएर चाहिँ ट्याक्क त्यसमा चाहिँ ओइल मात्रै गरिन्छ। क्रुड ओइलमा चाहिँ हल्का त्यो मिसकट फोहोरहरू पनि हुन्छ, के के अरू अरू चिज पनि हुन्छ है। Types of source of energy के के छन् त? Types of source of energy: renewable source of energy, non renewable source of energy. Renewable भनेको कस्तो भन्दाखेरि रिन्यू गर्न मिल्ने, रिन्युएबल भनेको फेरि नयाँ गराउन मिल्ने, एबल भनेको गराउन मिल्ने, ठिक छ, रिन्युएबल। नन रिन्युएबलको नमिल्ने, गराउन नमिल्ने, नयाँ गराउन नमिल्ने, एकचोटि प्रयोग गरे पछाडि सकिनेलाई चाहिँ नन रिन्युएबल भन्छ है। तर रिन्युएबल सोर्समा के के पर्छ त? सन भयो है, नसकिने, अब त्यो फेरि आज घाम ताप्यो भोलि फेरि आउँछ, पर्सि फेरि आउँछ घाम हैन। सोलर इनर्जी र रिन्युएबल भयो। वाइन्ड भयो, हावा, हावा चल्न बन्द हुन्छ? हुँदैन। आज हावा चल्यो भोलि चल्दैन, भ्याइयो सकियो भन्ने हुन्न, त्यो भोलि फेरि चल्छ, पर्सि फेरि चल्छ। पानी भयो, हाइड्रो पावर हैन, खोला बग्छ, खोलाबाट चाहिँ अब हाइड्रो पावरबाट कसरी इलेक्ट्रिसिटी निकाल्छ त्यो चाहिँ पछि पढ्छौँ है, छुट्टै छ, अलिकति अगाडि गएर पढ्छौँ है। तर पानी त खोला त बगिरहन्छ जहिलेसुकै हैन, तर त्यो पनि रिन्युएबल भयो। बायोमास भयो, बायोमास भनेको के होला त फेरि? बायोमास भनेको एनिमलबाट आएको गोबरहरू भयो हैन, यी कुराहरूले बायोमास भन्छ, ठिक छ। बायोमास अरू अरू पनि हुन्छ, यो दाउराहरू भयो, यिनीहरू बायोमासमा पर्छ। बायोमास र यो अर्को के छ त्यसको यहाँ छ है, सोधेकै छ त्यसको बायोमासको बारेमा। टाइड भयो हैन, टाइडबाट पनि इलेक्ट्रिसिटी निकाल्ने काम गरिन्छ, ठिक छ। नन रिन्युएबल सोर्स अफ इनर्जीमा के के पर्छ भन्दाखेरि अब यो चाहिँ सकिने, एकचोटि प्रयोग गरे पछाडि सकिने भनेपछि पेट्रोल बाल्दै पछाडि सकियो, भ्याइयो, डिजेल सकिन्छ त्यो पनि हैन, नेचुरल ग्यास सकिन्छ त्यो। भन्नुको मतलब फेरि उत्पादन हुन्छ कि हुँदैन त? कहाँ उत्पादन भइरह पेट्रोल? पेट्रोल उत्पादन गर्न सकिँदैन, पहिले जमिन मुनि भेटिए पछाडि त्यसलाई निकालेको तेल हो है, त्यसलाई बन्नको लागि, तेल बन्नको लागि हजारौँ लाखौँ वर्ष लाग्छ, वर्ष फेरि दिन होइन, हजारौँ लाखौँ वर्ष लाग्छ बल्ल त्यो त्यहाँ बनेर चाहिँ त्यो पहिल्यै अब भएका जति अब निकालिसके पछाडि अब सके पछाडि सकियो त्यो हैन, सकिँदै जान्छ, बन्दै फेरि आउन्न, ठिक छ। फ्युल्स, फोसिल फ्युल्सलाई कोइला भयो हैन, ढुङ्गा हो त्यो पनि, अब पहाड एक पहाड, पहाडै पहाड ढुङ्गा छ, कोइलावाला ढुङ्गा छ, बालिदियो, बाल्दै सकाउँदै बाल्दै सकाउँदै बाल्दै सकाउँदै अनि भ्याइन्न त्यो, भ्याइन्छ, सकिन्छ नि हैन। त्यस्तोलाई के भन्छ त? नन रिन्युएबल भन्छ। अब यो नन रिन्युएबलका इक्जाम्पलहरू याद गर्नुपर्छ, इक्जाम्पलहरू र डेफिनेसन। अब मेन कुरो टपिक वाइज थाहा हुनु पर्यो सबै कुराहरू के भनेको के हो भनेर। Some non renewable source of energy है, फोसिल फ्युल भयो। फोसिल फ्युल भनेको के हो र बायोमास भन्ने छ क्या, फोसिल फ्युल र बायोमास फ्युल है। बायोमास चाहिँ रिन्युएबलमा पर्छ, फोसिल फ्युल चाहिँ नन रिन्युएबलमा पर्छ। फोसिल फ्युल भनेको यो कोइला, पेट्रोलियम हैन, नेचुरल ग्यास हैन, जुन यो जमिन मुनिबाट निकालिएको हुन्। कोइला त अब यत्तिकै पहाड पहाड हुन्छ, ढुङ्गावाला पहाड हो हैन, यत्तिकै खानी हुन्छ, त्यसको खानी भन्छ, त्यसलाई माइन भन्छ। माइन भनेको अब मेटलहरूलाई हुन्छ खासमा। अब कोइला भनेको अब ल मानौँ एउटा एक ठाउँमा छ भनौँ पहाडै, अब त्यस्तै हुन्थ्यो पहिला पहिला हुन्थ्यो, अब त सकिन लागिसक्यो ठाउँमा। अब यहाँ यतातिर छैन फेरि नेपालमा त्यति, अब काहीँ काहीँ पाइन्छ, काहीँ पाइन्न। अब The sources of energy found from the fossils of plants and fossils of plant भनेको के हो? फोसिल्स भनेको अब प्लान्ट मर्यो नि जस्तै, अब त्यसको शरीर जुन हुन्छ नि, शरीर हाँगा होइन, त्यसको स्टेम भयो होइन, हाँगा भयो, अब त्यो त के हुन्छ त, त्यो त्यहीँ रहन्छ नि जमिनमा। अब त्यस्तो आगो बालेन भने त्यसलाई होइन, दाउरा साउरा चिरेर आगो बालेन भने त्यो यदि चाहिँ 100 वर्षदेखि त्यहीँ छ जमिनमा त्यत्तिकै भने त्यो कुहिँदै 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 अन्त्यमा के भन्छ त होइन, यो एनिमल भए यिनीहरू के भन्छन् त? फोसिल फ्युल भन्छन् होइन, फोसिल फ्युल भन्छन्। र ती फोसिल फ्युलमा के के छन् त भन्दाखेरि कोइल, मिनरल ओइल होइन, पेट्रोलियम। अब फेरि कोइला पनि त्यहीँबाट बनेको हो कि भनेर क्वेसन आउन सक्छ है। कोइला पहिल्यैदेखि छ, कहाँबाट बनेको थाहा हुँदैन। पेट्रोल पनि पहिल्यैदेखि छ होइन, जमिन मुनि छ, जमिनबाट निकाले हन्, कसरी बन्यो, कहाँबाट बन्यो होइन, त्यो कुराको छैन, तर यसरी बन्यो होला भनेर चाहिँ प्रेडिक्सन मात्रै हो। प्लान्ट्सको डेड बडीबाट चाहिँ त्यसरी चाहिँ 1000 वर्षसम्म चाहिँ त्यसरी भएदाखेरि त्यसरी बन्यो होला भनेर प्रेडिक्सन हो है। पेट्रोलियममा petrol, diesel, kerosene, Mobil, Mobil पनि पर्छ। मोबिल भनेको थाहा छ, ग्रिस मोबिल टाइपको एउटा हुन्छ कि तेल हो त्यो पनि, लुब्रिकेन्ट जस्तै। ल अब हेरौँ कोइला। कोइला भनेको हार्ड होइन, साह्रो, कालो, सोलिड र सोलिड ठोस, कार्बन इनरिच्ड फोसिल फ्युल हो, फोसिल फ्युल हो, ढुङ्गै जस्तो हुन्छ। Formed by fossilization of buried plants. Buried plants भनेको पुरिएको रुखहरू है, रुखहरू पुरिएको जमिन मुनि। Anthracite due to having the highest percentage of carbon is considered best quality coal. एन्थ्रासाइटलाई के भन्छ त? Best quality. अब यस्तो क्वेसन सोध्छ यी, एन्थ्रासाइट भन्छ यी, यही सोधिदिन्छ what is anthracite भनेर। अब कहाँबाट लिएको यो, के नाम हो यस्तो एन्थ्रासाइट भन्ने खालको हुनसक्छ है, यस्तो नि सोधिदिन्छ अब क्वेसन। कार्बन इन कोइल, कोइलमा चाहिँ कति हुन्छ त? पिटमा चाहिँ 33देखि 45% हुन्छ, लिग्नाइटमा चाहिँ 45देखि 65%। यो के हुन् त भन्दाखेरि पिट भनेको एउटा कम्बिनेसन जस्तै हो है, यसमा कति पर्सेन्ट कोइला छ है, कार्बन छ, लिग्नाइटमा कति पर्सेन्ट कार्बन छ, सबै कार्बन हुँदैन कि, मिसकट हुन्छ, मिसकट है। अब एउटा ढुङ्गा फुटाल्यो भने त्यो ढुङ्गा पनि के केले मिसेर बनेको हुन्छ कि, मिसकट भन्छ। अब बाइटुमिनसमा चाहिँ 65देखि 80%, एन्थ्रासाइटमा हेरौँ त 85देखि 95% के हुन्छ त त्यसमा हाई पर्सेन्टेज अफ कार्बन हुन्छ। कार्बन भनेको कालो, ब्ल्याक भन्छ, त्यो चाहिँ के हो त भन्दाखेरि एउटा इलिमेन्ट हो है, इलिमेन्ट हो। कक्षा 9सम्ममा त पढिसकेको हुनुपर्छ, इलिमेन्ट भनेको के हो भनेर थाहा भइसकेको हुनुपर्छ। इलिमेन्ट हो कार्बन, ठिक छ। पेट्रोलियम र मिनरल ओइल भनेको छ होइन, पेट्रोलियम यो kerosene, diesel, Mobil, wax, asphalt. Natural gas, natural gas भनेको ग्यासियस फोसिल फ्युल हो होइन, ब्युटेन, मिथेन, प्रोपेन, इथेन होइन, मेनली the mixture, यिनीहरूको मिक्सचर हो। It burns producing high temperature without smoke. यसले धुवाँ निकाल्दैन है। धुवाँ केले गर्दा निक्लिन्छ भन्दाखेरि कार्बनले गर्दा निस्किन्छ। सानो सानो टाइनी पार्टिकल्स त्यो धुवाँको कालो कालो हुन्छ नि, त्यो कार्बन हो। त्यो दाउरा बाल्दाखेरि निस्किन्छ माथि, त्यो दाउरा बाल्दाखेरि माथि त्यो सिलिङमा हेर्दाखेरि पुरा कालो बसेको हुन्छ नि होइन, बालेको छ कहिल्यै? नत्र दियो बालेर हेर्दा पनि हुन्छ। दियो बाल्ने यसरी, यो दियो हो मानौँ होइन, यसरी दियो बाल्ने, माथिबाट यसलाई यसरी ढाक्ने, यसरी केही कुराले यत्तिकै चम्चाले नत्र यत्तिकै फलाम, केही फलामको यत्तिकै यसरी ढाक्ने। अब यो दियोको ट्याक्कै यो ढाक्ने निभाइदिने होइन होइन, यहाँबाट के हुन्छ भन्दाखेरि यसमा कालो बस्छ, पुरै कालो बस्न थाल्छ यसरी पुरै।
त्यो कालो के हो त? कार्बन हो कि है। अब त्यो कालो यत्तिकै यसरी माथि जाँदाखेरि अब त्यो कालो त के हुन्छ त? यस्तो पार्टिकल, टाइनी पार्टिकल हुन्छ है, त्यो धुवाँ जस्तो देखिन्छ कालो, कुरा बुझिन्छ? धुवाँ जस्तो है। फेरि भनौँला कि कार्बन डाइअक्साइड हो। कार्बन डाइअक्साइड चाहिँ के हुन्छ त? कलरलेस हुन्छ, त्यसको कलर हुँदैन, हावा जस्तै हुन्छ त्यो। हाम्रो मुखबाट सास फेर्छौँ नि, के कालो निस्किन्छ र? निस्किँदैन नि, होइन? सास फेर्छौँ, ट्रान्सप्यारेन्ट हुन्छ त्यो, ट्रान्सप्यारेन्ट, कलरलेस, कलरै हुँदैन। त हाम्रो कार्बन डाइअक्साइड मुखबाट पनि कार्बन डाइअक्साइड निस्कियो नि त, होइन? सास फेर्दाखेरि निस्क्यो होइन? हो, कार्बन डाइअक्साइड चाहिँ कलरलेस हुन्छ। सिओ कार्बन मोनोअक्साइड है, कार्बन मोनोअक्साइड पनि यसको चाहिँ मलाई ठ्याक्क थाहा भएन, यो पनि कलरलेस नै हुन्छ सायद होला है, त्यसको प्रोपर्टिज हेर्नुपर्छ। तर कालो धुवाँ जुन देख्यौँ नि होइन, धुवाँ धेरै बाक्लो होस् चाहे हलुका होस्, जे जस्तो भए पनि त्यसमा सानो सानो पार्टिकल छन् कालो कार्बन। अब नेचुरल ग्यासमा चाहिँ त्यस्तो स्मोकहरू प्रड्युस हुँदैन। Best for cooking and running vehicles LPG gas है। फटाफट। Advantage and use of the coal and mineral oil. Advantage के छ त? उनीहरू सस्तो हुन्छ भनेको छ, सजिलै पाइन्छ र सस्तो हुन्छ भनेको छ। Easily be transported and stored, एक ठाउँदेखि अर्को ठाउँ सजिलै लान सकिन्छ र जम्मा गरेर राख्न सकिन्छ। They have wide range of quality and utility. Utility भनेको प्रयोग गर्ने, धेरै ठाउँमा प्रयोग हुन्छ है, प्रयोग हुन्छ। र क्वालिटी भनेको विशेषता, कस्तो राम्रो होइन, उनीहरूको चाहिँ क्वालिटी छ। मल्टिपर्पोज फ्युल, मल्टिपर्पोज भनेको आगो बालेर पनि फ्युल निकाल्न सकिने, अरू तरिकाले पनि फ्युल निकाल्न सकिने। हुन त धेरै आगो बालेरै हो यो त कोइला मिनरल ओइल, यसबाट केहरू हेर्ने होइन, तर धेरै ठाउँमा प्रयोग हुन्छ होइन, गाडीहरूमा, इन्जिनहरूमा, फ्याक्ट्रीहरूमा, जेनेरेटरमा प्रयोग हुन्छ है मिनरल ओइल। अब त्यही अब यो डिजेल भयो, पेट्रोल भयो होइन, यो त भेहिकलहरू गाडीहरूमा युज हुन्छ, इन्जिनहरूमा युज हुन्छ होइन, जेनेरेटरमा पनि हुन्छ, धेरै ठाउँमा युज भएको कारणले गर्दाखेरि मल्टिपर्पज भने हो। They are great source of burning and heating in factories. Factory र इन्डस्ट्रिजमा अब त्यही कुरा गरेर 10चोटि 10वटा पोइन्ट बनाउँछ, त्यही एउटा कुरा गरेर। They can be use to generate electricity. Generator यहाँ भनिसक्यो, अब जेनेरेट इलेक्ट्रिसिटी भनिरहेछ। एउटै कुरा हो, 10चोटि लेख्छ 10वटा पोइन्ट बनाउनलाई है। त एबिसी तिनवटा मात्रै। डिसएडभान्टेज के हो त? डिसएडभान्टेज के हुन्छ त? Carbon dioxide, SO2 and smoke with cause air pollution भनेको छ। फोसिल फ्युलले चाहिँ एयर पोल्युसन गर्छ भनेको छ है। अब यो के अरे नेचुरल ग्यासले त गर्दैन एयर पोल्युसन, बाँकीले गर्छ। बाँकी अरू जुन कोइला बाल्यो भने चाहिँ कार्बन डाइअक्साइड निस्किन्छ है, त्यसले पोल्युसन गर्छ है। अब त्यही कारणले गर्दाखेरि एटमोस्फियर हट हुने, रेस्पोन्सिबल फर ग्लोबल वार्मिङ। र यिनीहरू के छ त? मेन डिसएडभान्टेज के हो त? लिमिटेड छ क्या, नन रिन्युएबल हो नि त, जति छ त्यति छ। अब यो धेरै हुन्न, घट्छ मात्रै, प्रयोग गर्दै गयो भने एक दिन सकिन्छ, भ्याइन्छ, त्यही यसको डिसएडभान्टेज हो है। र यसलाई रिप्लेस गर्न सकिँदैन, रियुज गर्न सकिँदैन, एकचोटि प्रयोग गरेर फेरि अर्कोचोटि प्रयोग गर्छु भन्दा छैन, भ्याइन्छ। अब भ्याइने चिज एउटा पाउरोटी छ, पाउरोटी खाइसके पछाडि फेरि खान पाइन्छ? त्यो पाइन्न नि होइन, त्यो त गइसक्यो नि त, पेटमा हराइसक्यो। अब काइयो कपाल कोरे पछाडि त्यो राख्ने हो फेरि होइन, फेरि भोलि कपाल कोर्नु हुन्छ। त्यस्तो कुरा चाहिँ रियुज गर्न पाइयो होइन। यस्तो कुरा चाहिँ जुन सकिन्छ भ्याइन्छ त्यस्तो कुरा युज गर्न पाइएन होइन। न्युक्लियर इनर्जी, न्युक्लियर इनर्जी भनेको अब यो हाई लेभलकोतिरको हो। अब यो हाम्रो देशमा छैन कि, यो भ्याइयो, हाम्रो देशमा छैन, बाहिर देशमा हो, अमेरिकामा हो। अमेरिकाको मेन चाहिँ यही न्युक्लियर इनर्जीबाटै यो उनीहरूको इलेक्ट्रिसिटी प्रड्युस हुने उनीहरूले गरेछ होइन। अब उनीहरूको के हुन्छ त? ठुल्ठुलो यस्तो खाले चिम्नी हुन्छ होइन, चिम्नी जस्तो बनाएको हुन्छ पुरा न्युक्लियर ऊ हुनलाई। अब त्यहाँ न्युक्लियर रियाक्सनले गर्दाखेरि जुन इनर्जी आउँछ त्यो इनर्जीलाई उनीहरूले युज गर्छ है। र nuclear energy based on and calculated by Einstein mass energy relation.
केमा बेस्ड हुन्छ र कसरी क्यालकुलेट गर्छ भन्दाखेरि यो बेस्ड हुन्छ केमा? आइन्स्टाइनको मास इनर्जी वाला थ्योरीमा बेस्ड हुन्छ यो है। र मास इनर्जीको रिलेसनबाट E equal to MC square भन्ने रिलेसनबाट चाहिँ यसको इनर्जी पत्ता लाग्छ। ई भनेको इनर्जी हो, मास भनेको एम भनेको मास चेन्ज कति भयो है, र त्यति मास खपत हुँदाखेरि चाहिँ कति इनर्जी प्रड्युस हुन्छ। मास टोटल्ली भ्यानिस हुन्छ क्या। कोइला बाल्यो भने चाहिँ कोइला कहीँ हराएको हुन्न त्यो है, कोइला चाहिँ कार्बन भएर चाहिँ धुवाँ भएर चाहिँ उडेर गएको हुन्छ है, उडेर गएको हुन्छ। तर त्यो हराएको भ्यानिस भएको हुँदैन, मास चाहिँ कन्जर्भ हुन्छ। कन्जर्भ भनेको बुझिन्छ? त्यो कहाँ गयो भन्दाखेरि यहाँको मास थियो, कोइला थियो, आगो बालिदिँदाखेरि यो कोइला त गायब भयो, कहाँ गयो त्यसको पार्टिकलहरू भन्दा पार्टिकलहरू त धुवाँ भएर गए हैन, अलिकति खरानी बाँकी छ अहिले। मास के छ त? कन्जर्भ छ। अब दाउरा बाल्यो भने पनि त्यही हो, यत्रो ठुलो मुढा बालेको अहिले अलिकति यति यति खरानी मात्रै छ अलिकति, अरू बाँकी कहाँ गयो त भन्दाखेरि धुवाँ भएर गयो सबै कार्बन जति है, कार्बन जति सबै धुवाँ भएर गयो पार्टिकल। मास जहिलेसुकै कन्जर्भ हुन्छ। न्युक्लियर इनर्जीमा मात्रै के हो त? मास टोटल्ली भ्यानिस हुने हो है। यो पछि पढ्छौँ। अब यति कुरा बुझेपछि अब भयो, अब यति कुरा जानेपछि अब कति जान्नु पर्यो होइन। न्युक्लियर फ्युजन र न्युक्लियर फिसनबाट हुन्छ है। न्युक्लियर फ्युजन र फिसन, फ्युजन भनेको अब यही सोध्छ फेरि, यही न्युक्लियर फ्युजन र न्युक्लियर फिसनै सोध्छ बढी जसो। कुरा बुझिन्छ? के सोध्छ बढी जसो? न्युक्लियर फ्युजन र न्युक्लियर फिसन भनेर सोध्छ। त न्युक्लियर फ्युजन भनेको चाहिँ फ्युज हुने भनेको जोडिने हो, कम्बाइन हुने हो। फिसन भनेको टुक्रिने हो, एउटाबाट दुईवटामा टुक्रियो भने चाहिँ, सानो सानोमा टुक्रियो भनेको चाहिँ फिसन भयो। सानो सानो दुईवटाबाट चाहिँ यसरी जोडेर चाहिँ एउटा बन्यो भने त्यसलाई फ्युजन भन्छ है। अब न्युक्लियर भन्दाखेरि के बुझिन्छ त? न्युक्लियर भन्दाखेरि न्युक्लियस नै जोडिनु पर्यो है। जस्तै एटम भनेको त थाहा हो नि त होइन, 9 कक्षासम्म त पढ्यो नि त, एटम भनेको थाहा होइन। एटमको के हुन्छ त? बिचतिर के हुन्छ त? प्रोटोनहरू हुन्छ, प्रोटोन र न्युट्रोन बिचतिर हुन्छ है। र प्रोटोन र न्युट्रोन भएकोलाई हामी न्युक्लियस भन्छौँ। बाहिर चाहिँ अर्बिट हुन्छ, इलेक्ट्रोन हुन्छ, ठिक छ है। र प्रोटोन र न्युट्रोनलाई हामी न्युक्लियन भनेर पनि भन्छौँ। एकैचोटि भन्दाखेरि न्युक्लियन, प्रोटोन र न्युट्रोन दुवैलाई एकैचोटि भन्दाखेरि न्युक्लियन भनेर भन्छौँ है। अब न्युक्लियर फिसन भन्दाखेरि के टुक्रिन पर्यो? न्युक्लियस टुक्रिन पर्यो, एटम होइन, न्युक्लियस नै टुक्रिन पर्यो है। हुन त एटम टुक्रिने भनेकै न्युक्लियस सिधै टुक्रिन्छ है। अब टुक्रियो, न्युक्लियस टुक्रियो, मानौ तिनवटा थियो, यहाँ दुईवटा गयो, यहाँ एउटा गयो होइन, यहाँ एउटा गयो। यसरी जाँदाखेरि चाहिँ यसको यसको यस्तो किसिमले चाहिँ भयो, ठिक छ। मानौ यस्तो किसिमले भयो टुक्रिएर है। त यो के भयो त? न्युक्लियर फिजन भयो, न्युक्लियसको टुक्रा भयो। न्युक्लियर फ्युजन भनेको अब यसैको अपोजिट बुझ्ने, यो दुईटा जोडिएर चाहिँ यो भएको है। त फ्युजनमा यहाँ डेफिनेसन लेखिदिएको छ, पढिसकेको पनि छौँ। न्युक्लियर रियाक्सन हो जहाँ चाहिँ के हुन्छ त? एउटा लाइटर न्युक्लियाई होइन, सानो सानो न्युक्लियाईहरू फ्युज टुगेदर। फ्युज टुगेदर भन्नुको अर्थ नै के हो त? जोडिने हो है, एकै ठाउँमा कम्बाइन हुने हो, एकअर्कासित टाँसिने हो र एउटा ठुलो बन्ने हो। To form a heavier nucleus with the release of energy. र यो प्रक्रिया हुँदाखेरि इनर्जी निस्किन्छ है, इनर्जी निस्किन्छ। Hydrogen bomb, nuclear fission in the sun, यसैको के हो त?
इक्जाम्पल हो है। र यो रियाक्सन सोध्छ, यो रियाक्सन सोध्छ। हामी पढ्दा यही रियाक्सन सोधेको थियो, सोध्छ यो रियाक्सन, बहुत इम्पोर्टेन्ट हो है। 1H2 अगाडिको चाहिँ यो 1H2 भनेको के हो त? यहाँनिर हेरौँ, यो 1 भनेको चाहिँ उसको के हो? प्रोटोनको नम्बर हो। यो 2 भनेको चाहिँ मास नम्बर हो, मास नम्बर। प्रोटोन कतिवटा छ? एउटा छ। र मास नम्बर भनेको के हो त भन्दाखेरि प्रोटोन प्लस न्युट्रोनलाई मास नम्बर भन्छ। प्रोटोन र न्युट्रोन दुइटै मिलाएर चाहिँ 2 भनेपछि एउटा प्रोटोन एउटा न्युट्रोन रहेछन् हैन। त्यस्तै एउटा हाइड्रोजन र एउटा हाइड्रोजन, त्यस्तै त्यस्तै भेरी हाई टेम्परेचर र प्रेसरमा, एकदमै धेरै टेम्परेचर र प्रेसरमा यो कहाँ हुन्छ? सनमा हुन्छ। सनमा यस्तै किसिमले भइरहेछ है। फ्युजनले के भइरहेछ त? यो दुईटा चाहिँ यसरी जोडिएर हिलियम बन्यो। बन्नुको मतलब के? यसमा एउटा प्रोटोन छ, न्युट्रोन छ, अर्को एउटा प्रोटोन र न्युट्रोन, यो न्युक्लियस भयो, यो न्युक्लियस भयो, दुईटा के भयो? जोडियो। जोडिएर यो यसको प्रोटोन यसको प्रोटोन दुईटा प्रोटोन भयो, यसको न्युट्रोन यसको न्युट्रोन दुईटा न्युट्रोन भयो। प्रोटोन कतिवटा भयो यसमा? दुईवटा। न्युट्रोन कतिवटा भयो? दुईवटा। मास नम्बर कति भयो त? यो दुईवटा प्रोटोन भइसके पछाडि यसलाई हामी के भन्छौँ? हिलियम भन्छौँ है। फरक चिज बनिसक्यो त्यो है। फरक कसरी हुन्छ त भन्दाखेरि त्यसको विशेषता अथवा जे कुरा पनि फरक आउने कारण त्यसको भित्र कतिवटा प्रोटोन कतिवटा न्युट्रोन छ, त्यसको बाहिर कतिवटा इलेक्ट्रोन छ, त्यो कुराले चाहिँ एटमले नै फरक पार्ने गर्छ सब्सटेन्स है। यसको एटम छुट्टै खालको, यसको एटम छुट्टै खालको हुने होइन, सबै एटम एउटै खालको हुन्छ, सबै एटम एउटै खालको हुन्छ। उनीहरूको भित्र फरक हुने भनेको के हो त? प्रोटोन र न्युट्रोन फरक हुने हो, तिनीहरूको नम्बर अफ प्रोटोन मात्रै फरक हुने हो, ठिक छ। अब यो चाहिँ यसको एटम चाहिँ कालो, यसको एटम चाहिँ गोरो, हिलियमको एटम चाहिँ गोरो, त्यस्तो हुँदैन है। यसको प्रोटोन चाहिँ छुट्टै खालको, हाइड्रोजनको प्रोटोन छुट्टै खालको, हिलियमको प्रोटोन छुट्टै खालको हुने होइन। सेम हो प्रोटोन, सबै प्रोटोन जुन एलिमेन्टको प्रोटोन पनि के हुन्छन् त? एउटै हुन्छन्, सेम हुन्छन्। खालि नम्बर फरक भएको कारणले गर्दाखेरि उनीहरूको विशेषता नै फरक भएको हो। उनीहरूको कलर, उनीहरूको एपिरियन्स है, सबै कुरा फरक भएको केले गर्दाखेरि हो त? नम्बर अफ प्रोटोनले गर्दाखेरि आएको। सङ्ख्या, साइज, एटमको साइज कत्रो भयो त हैन, त्यो कुराले। ल अब दुईवटा प्रोटोन भइसके पछाडि के भन्ने त? यसलाई हिलियम भन्ने। मास नम्बर कति भयो त? 4 भयो। दुईवटा प्रोटोन दुईवटा न्युट्रोन 4 भनेपछि यहाँ 2He4 लेख्यो, लेखेन? यहाँ लेख्यो है, 2He4 लेख्यो, लेखेन? 2He4 लेख्यो त्यहाँ। प्लस के आउँछ रे? इनर्जी पनि आउँछ नि त होइन र? इनर्जी आयो, अर भनेछ, अर, ठिक छ। अब के हुन्छ त? यो 4 1H1 भनेको के हो त? ल भनौँ त, यो 4 1H1 चारवटा, यहाँ चाहिँ के भयो त? एउटा प्लस एउटा दुईवटा लेख्न पाइन्छ यसलाई, 1 दुईवटा 1H2 हैन। एउटा प्रोटोन भएको, प्रोटोन प्लस न्युट्रोन दुईवटा भएको, proton plus neutron mass number चाहिँ 2 भएको एटम, हाइड्रोजन एटम कतिवटा भन्दाखेरि दुईवटा, त्यो मिनिङ जान्छ कि यसको है। अब यहाँ 4 अगाडि आएको के भनेको भन्दाखेरि चारवटा हाइड्रोजन एटम जसको प्रोटोन नम्बर कति हुन्छ त? हाइड्रोजनको त 1 हुन्छ, मास नम्बर पनि के हुन्छ त? 1 हुन्छ है। बेसिकल्ली यो हुन्छ। तर यो चाहिँ केमा भन्छ त? ड्युटेरियममा हुन्छ। ड्युटेरियम भन्नुको मतलब जसमा चाहिँ मास नम्बर यदि फरक हुने एउटै खालको एटम, एउटै खालको इलिमेन्टलाई के भन्छ त हामी? आइसोटप भन्छ, के भन्छ? म त बिर्सिसकेँ मैले त है। अब छोडौँ त्यो बिर्सेको कुराहरू, नपढिकन फेरि आउँदैन मलाई।
अब ड्युटेरियम, प्रोटियम, ट्रिटियम भनेर तिनवटा के थियो त? हाइड्रोजनको आइसोटप्स नै थियो क्या हो यार। ए ले अब जाउँ, यो चारवटा यस्तो खालको प्रोटियम हाइड्रोजन हैन, चारवटा चाहिँ फ्युज भयो भने, चारवटा फ्युज भयो भने कतिवटा ल बन्ला त? कतिवटा बन्ला? चारवटा के भयो त यहाँ? चारवटा मास नम्बर भयो। चारवटा हाइड्रोजन फ्युज भएपछि चारवटा मास नम्बर भयो, भएन? भयो। चार मास नम्बर भइसके पछाडि मास नम्बर 4 आयो हिलियम है। अब हिलियम बन्छ कि अब यहाँ 4 लेख्ने, किनभने चारवटा प्रोटोन पनि हुन्छ यहाँ हैन। चारवटा प्रोटोन, एउटा मात्रै न्युट्रोन त छँदै छैन त्यहाँ। चारवटा हाइड्रोजनमा चारवटा प्रोटोन मात्रै हुन्छ हैन। चारवटा हाइड्रोजनको चारवटा प्रोटोन मिसियो भने चाहिँ अब चारवटा प्रोटोन मात्रै हुन सक्दैन एउटा उसमा है। जहिले पनि ख्याल गर्ने, एउटा न्युक्लियसभित्र चारवटा प्रोटोन मात्रै हुन सक्दैन, मात्रै दुईवटा प्रोटोन मात्रै हुन सक्दैन, एउटा मात्रै प्रोटोन हुन सक्छ है, दुईवटा प्रोटोन मात्रै हुन सक्दैन। किन? त्यसमा न्युट्रोन पनि हुनै पर्छ, एउटा प्रोटोन अर्को न्युट्रोन हुनै पर्छ। कुरा बुझिन्छ? त्यस कारणले गर्दाखेरि दुईवटा प्रोटोन हुन पर्यो, दुईवटा त न्युट्रोन नै हुनुपर्छ। न्युट्रोनको चार्ज हुँदैन, प्रोटोनको चार्ज हुन्छ दुईवटा। भनेपछि दुईवटा प्रोटोन भयो भने दुईवटा चार्ज भयो भएन? भनेपछि के हुन्छ त बाहिर इलेक्ट्रोन के हुन पर्यो? दुईवटा इलेक्ट्रोन हुन पर्यो, दुईवटा नेगेटिभ चार्ज हैन, दुईवटा नेगेटिभ चार्ज हुन पर्यो। भने पछाडि दुईवटा पोजिटिभ चार्ज कसरी कहाँ गयो त? चारवटा पोजिटिभ चार्ज थियो यहाँ प्रोटोन हैन, प्रोटोन चाहिँ कसरी चाहिँ न्युट्रोन बन्यो, चार्जलेस कसरी बन्यो? एउटा प्रोटोन कसरी चाहिँ चार्जवाला पार्टिकल हो नि त प्रोटोन, प्रोटोनमा त चार्ज छ नि त पोजिटिभ, त्यो चाहिँ न्युट्रोन कसरी बन्यो? त्यसको न्युट्रोन भनेको त चार्जलेस पार्टिकल हो, चार्जै छैन त्यसमा हैन। प्रोटोन त न्युट्रोन बनेछ नि त यहाँ, हुनै सक्दैन भने पछाडि चारवटा प्रोटोन बस्नै सक्दैन के, पोजिटिभ पोजिटिभ पार्टिकल रिपल्सन हुन्छ त्यहाँ, रिपल्सन हुन्छ, रिपल्सन भन्छ, फोर्स अफ रिपल्सन है। यो पछि अझै भास्टमा पढाइ हुन्छ, पछि गएर हुन्छ, 11 कक्षामा 12 कक्षामा हुन्छ, ठिक छ। न्युक्लियर फिजिक्स भनेर पढ्नुपर्छ 12 कक्षामा, त्यतिखेर हुन्छ। अहिले त खालि के बुझ्नु पर्यो त, अलिअलि कन्फ्युजन होला होइन, यो कसरी चाहिँ प्रोटोन कसरी यो भयो, रियाक्सन घोकेर जान मन लाग्छ होइन। अब भएको कुरालाई अलिकति इलाबोरेट गरिदिउँ भनेर यो यति कुरा त थाहा भयो होइन। चारवटा यहाँ हाइड्रोजन थियो होइन, एउटा एउटा प्रोटोन भएका, तिनीहरू फ्युज भइसके पछाडि त चारवटा प्रोटोन भएको बन्न पर्यो के अरे, चारवटा प्रोटोन भएको बन्नै सक्दैन, एउटा न्युक्लियस चारवटा प्रोटोन मात्रै भएको बन्न सक्दैन। अब दुईवटा प्रोटोन बन्न पर्यो, दुईवटा न्युट्रोन बन्नु पर्यो, न्युट्रोन चार्जलेस पार्टिकल भयो। अब त्यहाँको प्रोटोनको चार्ज कसरी त्यो चाहिँ न्युट्रोन बन्यो, कसरी चार्जेस भयो भन्दाखेरि दुईवटा प्रोटोन दुईवटा न्युट्रोन बन्यो, चार्जलेस भएर दुईवटा चार्ज चाहिँ यत्तिकै जान्छ के है। कुरा बुझिन्छ? चार्ज चाहिँ यत्तिकै जान्छ, ठिक छ। अब त्यो जाँदाखेरि होइन, त्यो जाँदाखेरि अब यो अलिकति न्युक्लियर रियाक्सनतिर गयो होइन, कसरी भयो भनेर चाहिँ अब ठ्याक्क यो यसरी नगरौँ होइन। यहाँ चाहिँ अर्को कुरा यहाँ के छ भन्दाखेरि अर्को मेन कुरा चारवटा हाइड्रोजनमा के हुन्छ त? हाइड्रोजनमा त एउटा इलेक्ट्रोन पनि हुन्छ, एउटा प्रोटोन हुन्छ भने एउटा इलेक्ट्रोन त हुनै पर्यो, प्रोटोन र इलेक्ट्रोन होइन। चारवटा छ यस्तो एटमहरू भनेपछि चारवटा इलेक्ट्रोन हुनपर्छ कि हुन पर्दैन? यो फ्युज भइसके पछाडि चारवटा इलेक्ट्रोन हुन पर्यो।
तर यहाँ दुईवटा मात्रै प्रोटोन भइसके पछाडि जम्मा दुईवटा इलेक्ट्रोन हुन्छ यहाँ है। दुईवटा प्रोटोन पोजिटिभ चार्ज दुईवटा मात्रै छ भने इलेक्ट्रोन पनि दुईवटा मात्रै हुनु पर्यो। बाँकी दुईवटा इलेक्ट्रोन कहाँ गए त? यी दुईवटा इलेक्ट्रोन यसरी गए है, दुईवटा इलेक्ट्रोन यसरी गए। तर यो चाहिँ होइन है, प्रोटोन चाहिँ यसरी न्युट्रोन बन्यो है। बन्दाखेरि चाहिँ गामा रेडिएसन निस्किन्छ क्या, एउटा अल्फा बिटा गामा रेडिएसन छ, अल्फा बिटा गामा रेडिएसन है। रेडिएसन भनेको लाइट, एक्सरे, यिनीहरू सब रेडिएसनमा परे के, ठिक छ। अब यो रे गामा रे गयो कि अल्फा रे गयो कि के गयो होइन, त्यो कुरै सबै पढाइ हुन्छ पछि है। तर त्यसरी चाहिँ गएको हो र प्रोटोन चाहिँ यसरी चार्जलेस पार्टिकल न्युट्रोन भएको हो भनेर त्यति बुझ्दा मात्रै हुन्छ है। र यो रियाक्सन कण्ठ पार्न पर्यो। अब यति बुझे पछाडि त दिमागमा बस्छ होला नि त होइन, रियाक्सन दिमागमा त बस्नु पर्यो। अब यति भनेपछि त, यति इलाबोरेट गरेपछि त होइन। त ड्युटेरियमको पनि लेख्न पर्यो, यो प्रोटियमवालाको पनि रियाक्सन लेख्नु पर्यो, घोकेर लेख्ने हो कि के गरेर लेख्ने हो लेख्नु पर्यो है। अब घोक्न पर्ने त्यस्तो खासै त छैन, छ र यहाँ छैन, लजिक बताइदिएँ यहाँ। प्रोटोन एउटा, मास नम्बर दुईवटा ड्युटेरियमको होइन, हिलियम बन्छ, प्रोटोन दुईवटा, मास नम्बर चारवटा, दुईवटा प्रोटोन भएपछि दुईवटा न्युट्रोन होइन। प्रोटियममा चाहिँ एउटा प्रोटोन एउटा मास नम्बर, चारवटा फ्युज भइसके पछाडि दुईवटा भयो होइन, 2 प्लस 2। र यसलाई ब्यालेन्स गर्नको लागि यहाँ दुईवटा छ है होइन, त चारवटा इलेक्ट्रोन त ब्यालेन्स भइहाल्यो, मास नम्बर चारवटै छ यी, मास नम्बर पनि ब्यालेन्स छ है। र त्यो प्रोटोन पनि ब्यालेन्स भएकै हो प्रोटोन, किनभने दुईवटा प्रोटोनबाट चाहिँ चारवटा प्रोटोन थियो, दुईवटा प्रोटोन प्लस दुईवटा न्युट्रोन बनेको ब्यालेन्स छ क्या यो है। यता चारवटा प्रोटोन भयो टोटल गऱ्यो भने, यता चाहिँ दुईवटा प्रोटोन प्लस दुईवटा न्युट्रोन गरेर चारवटा भएको हो भनेर ब्यालेन्स नै छ, सबै ब्यालेन्स लेख्नुपर्छ, ठिक छ। अब न्युक्लियर फिसनमा जाउँ है। फिसनवाला रिएक्सन झन् गाह्रो छ। अब यो घोक्न त झन् यस्तो हो, के घोक्ने यो, तर घोकिहाल्ने, दुईचोटि तिनचोटि पढ्यो भने त याद भइहाल्छ यत्तिकै। 3 दिन तिनचोटि पढ्नुपर्छ, 3 4 5 दिन, 5 दिन एक एकचोटि पढ्नुपर्छ क्या, बिहान बिहान 5 दिन बिहान बिहान पढ्ने डेली, 1 2 3 4 5 होइन। त्यस पछाडि 6 7 8 9 10 दिनपछि फेरि पढ्ने होइन, अनि फेरि 10-20 दिनपछि फेरि पढ्ने, अनि बल्ल त्यो दिमागमा छ्याप्पै बस्छ के। त्यसरी बसाल्ने हो नि त कुरालाई। ए कुनै ठाउँ घुम्न गयो होइन, त्यो ठाउँ बिर्सिन्छ के, यस्तो पनि थियो र भन्ने हुन्छ अर्कोचोटि आउँदा, त्यति ख्याल हुँदैन, अलिअलि हुन्छ, भर्चुअल्ली हुन्छ कि दिमागमा पुरा क्लिन बसेको हुन्न एकदमै, त्यो ठाउँको ए टु जेड क्लिन बसेको हुँदैन दिमागमा है। त्यस पछाडि अर्कोचोटि जाँदाखेरि अर्कोचोटि कुराहरू नोटिस गरिन्छ, अरू कुराहरू त्यही कुरा पहिला पनि देखेको तर नोटिसै नगरेको, कन्सियस नभएको के, कन्सियस सास फेर्दा पनि हामी सास त फेरिरहेछौँ तर कन्सियस छैनौँ नि त, सास फेरेको सासभित्र गइरहेछ त्यो थाहै पाइरहेनौँ हामी, कन्सियस छैन क्या हाम्रो, सासभित्र गएको फिल गर्न सकिरहेनौँ। भन्नाले सास फेऱ्यो भने चाहिँ अब कन्सियस भएर सास फेऱ्यो भने चाहिँ कन्सियस छु म, सास फेरेको भित्र गएको पुरै थाहा पाइरहेको छु, कतिखेर भित्र गयो कतिखेर बाहिर आइरह होइन, कन्सियस त्यसलाई भन्छ। नत्र भने त यत्तिकै सास चलिरहेछ, ऊ भइरहेछ सबै, त्यो को के भइरह त्यो थाहा हुन्न क्या आफैलाई, नोटिस गरिन्न, कन्सियस भइन्न। त्यस्तै हो यो कुराहरू पनि है, दिमागमा कसरी बसाल्ने टेक्निक त्यो हो टेक्निक है। अब यो यस्तो रियाक्सनहरू कसरी भयो के भयो भनेर हुन्न, यसरी नै हुनुपर्छ। कुनै पनि केमिकल रियाक्सन अथवा न्युक्लियर रियाक्सन यसरी चाहिँ हुनुपर्छ भन्ने छैन, पहिला हुन्छ, त्यस पछाडि बल्ल हामीले किताबमा लेखिन्छ, कापीमा लेखिन्छ है। पहिला रियाक्सन भइसक्यो, रियाक्सन भइसक्दाखेरि चाहिँ के के बन्यो त्यहाँ? बेरियम बन्यो, क्रिप्टन बन्यो, होइन? अब ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्दाखेरि त र यो रियाक्सनमा चाहिँ मेन इम्पोर्टेन्ट भनेको न्युट्रोन बाहिरबाट दिनुपर्छ है। युरेनियममा न्युट्रोन चाहिँ बाहिरबाट दिनुपर्छ। न्युट्रोन दिएन भने रियाक्सन हुँदैन, इजेक्ट गर्नुपर्छ न्युट्रोन। अब न्युट्रोन यत्तिकै हातमा हुन्छ र दिनलाई उनीहरूको सिस्टम मिलाएको हुन्छ त्यहाँ। अर्कै रियाक्सनबाट चाहिँ न्युट्रोन निकालेर इमिट गराएर अब त्यो निक्लेको न्युट्रोन यसमा हिट गर्छ। एउटा अर्कै रियाक्सन गरिन्छ यतापट्टि, यस्तै खालको भनौँ न, यस्तो खालको रियाक्सन नभए पनि एउटा रियाक्सन गरिन्छ। जस्तै यहाँ इलेक्ट्रोन निस्किएर आएको छ कि छैन प्रोडक्टमा, इलेक्ट्रोन इमिट भयो भएन यहाँ, होइन, निस्क्यो, इमिट भयो। त्यस्तै कुनै रियाक्सनमा न्युट्रोन इमिट हुन्छ, निस्किन्छ यत्तिकै। त्यस्तै रियाक्सन गरिन्छ। त्यो निस्केको न्युट्रोनलाई कहाँ ठोक्काइन्छ भन्दाखेरि युरेनियम भएको ठाउँमा ठोक्काइन्छ, हिट गराइन्छ, होइन। अब ठोकिसके पछाडि त यो ब्लास्ट हुन्छ नि त, फेरि फिसन हुन्छ नि त, यहाँ न्युक्लियर फिसन भयो, फिसन हुन्छ, बेरियममा टुक्रियो, क्रिप्टनमा टुक्रियो। अब टुक्रिँदाखेरि ब्यालेन्स गर्न पर्यो फेरि यहाँ बेरियमको फेरि यस्तो छ, यी क्रिप्टनको यस्तो छ, होइन। मास नम्बर पत्ता लगाउन छुट्टै टेक्निक छ त्यहाँ, 11 कक्षामा केमिस्ट्रीमा पढ्छौँ है। कुन सब्सटेन्स हो, कति हो त्यसको प्रोटोन नम्बर, कुन सब्सटेन्स बन्यो, कसरी थाहा हुन्छ कुन सब्सटेन्स बन्यो भनेर? हेरेर थाहा हुन्छ कि जिब्रोले यसरी चाटेर थाहा हुन्छ कुन सब्सटेन्स बन्यो भनेर? हेरेर त थाहा हुँदैन कुन सब्सटेन्स बन्यो भनेर, होइन। क्रिप्टन बन्यो, बेरियम बन्यो, बेरियमभन्दा अलिकति एउटा प्रोटोन नम्बर हाई भएको सब्सटेन्स बन्यो कि अलिकति एउटा प्रोटोन नम्बर कम भएको सब्सटेन्स बन्यो कि थाहा हुँदैन नि त त्यसरी, होइन। त उनीहरूको टेक्निक छ त्यो कसरी थाहा पाउने भनेर। अब यो मिस्कटमा हुन्छ फेरि, बेरियम र क्रिप्टन मिस्कटमा हुन्छ, त्यहाँ मिसिएको हुन्छ, होइन। के के छ भनेर कसरी थाहा हुने, सबै टेक्निक छ त्यहाँ, सबै प्रोसेस छ, कुरा बुझिन्छ। र लास्टमा ब्यालेन्स गराइन्छ, यो यताको र यताको ब्यालेन्स गराइन्छ सबै पत्ता लगाएर। र यसरी पहिला कुरा भइसक्छ, रियाक्सन हुन्छ पहिला, होइन। रियाक्सन भएर प्रोडक्टहरू बनिसक्छ, त्यस पछाडि बल्ल यो यो प्रोडक्ट भयो भनेर चाहिँ बल्ल किताबमा लेखिन्छ कि। त्यही भएर यो रियाक्सन भनेको लजिक लाग्दैन यसमा कि यही चिज बन्नुपर्छ भनेर है। तर बन्ने चाहिँ यही हो फेरि, always always every time reaction गर, यही बन्ने, अरू चिज बन्न सक्दैन। कुरा बुझिन्छ कि यस्तो भयो भने यस्तो चिज बन्छ, उस्तो भयो भने उस्तो चिज। अरू अरू केमिकल रियाक्सनमा छ त्यस्तो कन्डिसनहरू है। तर यहाँ चाहिँ अहिले युरेनियमलाई पड्कायो भने बेरियम, क्रिप्टन र तिनवटा न्युट्रोन यसरी इजेक्ट हुन्छ। यी भने नि मैले, मतलब भेलोसिटीले जान्छ यसरी, यत्तिकै त्यहीँ बस्दैन, त्यहीँ त्यो टुक्रिएर फुट्छ क्या, यसरी ब्लास्ट हुन्छ, यो न्युट्रोन उछिटेर जान्छ यसरी। यो त के भयो त, रे भयो कि एउटा इलेक्ट्रोन जुन इमिट हुन्छ नि त्यो रे हो त, इलेक्ट्रोन बिम भन्छ त्यसलाई, लाइट हो लाइट। कुरा बुझिन्छ? ल अब कति कति कुरा बुझियो होइन। न्युक्लियर फ्युल हेरौँ अब। न्युक्लियर फिसन भनेको त बुझ्यो होइन, अब डेफिनेसन यही छ, रट्नु पऱ्यो यसलाई। न्युक्लियर फ्युल अब म सब पुरै भनिदिइरहेको छु। न्युक्लियर फ्युल भनेको कस्तो हो? Are the substance which are produce nuclear energy है। युरेनियम भयो, प्लुटोनियम भयो, क्युरियम भयो होइन, रेडियो एक्टिभ एलिमेन्ट्सहरू सबै के भयो त न्युक्लियर फ्युल भए है। र उसको पढायो म्याडम क्युरीको, म्याडम क्युरी भनेर जीवनी पढाएन नेपाली किताबमा, जीवनी म्याडम क्युरीको बारेमा। जीवनी जो आजकल छैन क्या साइन्टिस्टहरूको होइन।
पुरा आफ्नो आफ्नो कविता लेख्न तिनीहरूलाई हतार भयो, कथा लेख्नलाई। पहिला पहिला जीवनी हुन्थ्यो किताबहरूमा है, जीवनी हामी पढ्दा जीवनी पढ्यौँ कति धेरैजना साइन्टिस्टहरूको, म्याडम क्युरीको, धेरै ठुल्ठुला वैज्ञानिकहरूको जीवनी पढ्यो नि त हामी है। म्याडम क्युरीले के पत्ता लगाएको हुन्? रेडियम भन्ने एलिमेन्ट पत्ता लगाएका हुन् है। कसरी पत्ता लगाएका हुन्? यस्तै न्युक्लियर रियाक्सनले पत्ता लगाएका हुन्। अब यस्तै न्युक्लियर रियाक्सन हुन्छ र यहाँ चाहिँ बन्छ, यी के बन्यो भनेर हेर्न जाने। यो पहिले पत्ता लागिसकेछ, पत्ता लागिसकेछ, पत्ता लागिसकेछ, पत्ता लागिसकेछ, क्रिप्टन बनेको रहेछ, बेरियम बनेको रहेछ। म्याडम क्युरीले रियाक्सन गर्दाखेरि एउटा पत्ता लाग्यो रेडियम, जुन चाहिँ पहिला पत्ता लागेको थिएन। यसरी यो पत्ता लगाउने, यसरी यो पत्ता लगाउने। अब रेडियम हो भनेर कसरी नाम दिने हो, यो हो भनेर हुन्छ, नाम दिने हो। अब एउटा पत्ता लाग्यो एटम जसमा चाहिँ यतिवटा प्रोटोन छ, यतिवटा ऊ छ हैन, इलेक्ट्रोन छ, न्युट्रोन छ। भने पछाडि यतिवटा प्रोटोन भएको त कुनै पनि एलिमेन्ट अहिलेसम्म पत्ता लागेको रहेनछ। यतिवटा प्रोटोन भएको, प्रोटोनको सङ्ख्या फरक हुने बित्तिकै फरक एलिमेन्टको पत्ता लाग्यो भनेर बुझ्नुपर्छ। प्रोटोनको सङ्ख्या फरक हुने बित्तिकै फरक एलिमेन्ट पत्ता लाग्यो भनेर बुझे हुन्छ, ठिक छ। त यति प्रोटोन सङ्ख्या भएको त कुनै पनि एलिमेन्ट छैन अहिलेसम्म पत्ता लागेको भने पछाडि नयाँ एलिमेन्ट पत्ता लगाएँ मैले त होइन, त्यस पछाडि उसलाई नाम दिनु पऱ्यो। अब उनीहरूले रेडियम भनेर नाम दिए, ठिक छ। क्युरियम, यी आफ्नो आफ्नो नाममा दिए नि, क्युरियम क्युरीहरूको हो यो, क्युरीहरूले पत्ता लगाएको। Advantage of nuclear fission energy over fossil fuel. अब न्युक्लियर फिसन इनर्जीको के एडभान्टेज छ फोसिल फ्युलमा? ह्युज एमाउन्ट अफ इनर्जी निस्किन्छ यसबाट, थोरै निस्किन्छ, ह्युज, कति ह्युज निस्किन्छ कति। अमेरिकाले त यत्तिकै इनर्जी यो के अरे यो जापानमा धेरै पहिला हो है, हिरोसिमा र नागासाकीमा बम खसालिदिएको के अमेरिकाले। त्यहाँ त अहिले त बच्चा अहिले पनि अपाङ्गै जन्मिन्छ नि त। त्यहाँ त जुन ठाउँमा बम खसालेको थियो त्यो ठाउँमा त अहिले पनि त्यो हरियो घाँस पनि उम्रिन्न, यसरी लेउ पनि उम्रिन्न, यस्तो घाँस हरियो के पनि छैन पुरै। मान्छे अहिले पनि त्यस्तै किसिमले जन्मिरहेछन् कि त्यो त्यहाँको त्यस्तो छ कि भन्नाले त्यति इनर्जी हुन्छ त्यो है। हिरोसिमा र नागासाकीको युट्युबमा छ, युट्युबमा हेर्ने, हिरोसिमा र नागासाकीमा बम खसालेको त्यो एउटा बनाएको छ काल्पनिक, कसरी भयो होला भनेर है। खसिसके पछाडि पछिबाट सुटिङ गरेर फिल्म बनाए जस्तो बनाएको हो। अब हेरौँ, for example 1 gram uranium can produce nearly equal to the energy produce by burning 3 tons of coal. 1 gram uranium, 1 ग्राम भनेको कति हो ल भनौँ त? हामीले जुन 500 ग्रामको ट्याब्लेट खान्छौँ नि, यत्रो औषधि खान्छौँ कि खाँदैनौँ? हो, त्यो 500 ग्रामको ट्याब्लेट यत्रो हुन्छ, अलिकति ठुलै हुन्छ, यत्रो हुन्छ ल मानौँ है। भनेपछि त्यसको 500वटा भाग लगाइदियो भने कति सानो टुक्रा है, यति टुक्रा सानो, यति सानो टुक्रा युरेनियमले 3 टन कोइला भनेको कति हो? 1 टनमा कति हुन्छ थाहा छ? 1000 किलोलाई 1 टन भन्छ, 1000 किलोलाई 1 टन भन्छ। 3000 किलो 1 ग्राम कति गुणा धेरै भनौँ त? ग्रामलाई केजीमा लगाउँ त कति ग्राम हुन्छ यो? 3000 इन्टु 1000 ग्राम, यति टाइम्स धेरै। ल भनौँ त कोइला भनेपछि आफै यहाँ दाज्न सकिन्छ हैन। 1 ग्राम युरेनियमले यति बराबरको 3000 केजी बराबरको कोइलाले जति इनर्जी प्रड्युस गर्छ त्यति इनर्जी प्रड्युस गरिदिन्छ, त्यति ह्युज इनर्जी प्रड्युस गर्छ है।
भनेपछि न्युक्लियर फ्युल वर्क्स लङ्गर है, धेरै लामो समयसम्मको लागि काम गर्छ इफेक्टिभली then other fuels है। सबभन्दा यो खतरावाला हो यो, तर यसमा खतरा पनि बहुत खतरा छ नि फेरि है। तर यसमा कुनै त्यस्तो खासै यो निकाल्नै नसकिने गाह्रो हो भन्ने त होइन है। अलिकति त्यो सिस्टम मिलाउनु पर्छ, ट्याक्क टेक्निक मिलाउनु पर्छ, सिस्टम मिलाउनु पर्छ, निकाल्न यो सजिलो त छैन होइन। प्रिकसनहरूदेखि लिएर सबै कुराहरू गर्नुपर्छ, नत्र भने ब्लास्ट पनि भ्याइयो फेरि। काहीँ केही हल्का हल्का तलमाथि भयो, ब्लास्ट भयो हिरोसिमा नागासाकी जस्तो, अनि त्यस पछाडि भ्याइयो, सखाप भयो। नेपाल त एकैछिनमा भ्याइन्छ यत्रुको। Disadvantage of nuclear fission energy के हो disadvantage? The nuclear fuels produce waste and serious pollutant, pollution गर्दो रहेछ है, which are harmful poisonous यिनीहरू। अब अरूले नि पोइजन उ गर्छ भनेर यसको डिसएडभान्टेज होइन भनेर भन्न पाइन्न। अरूले नि फाल्छ ठिक छ, यसले पनि त फाल्छ होइन, त्यही भएर पल्युसन लेख्नु पर्यो, ठिक छ। अरूको ओभरमा डिसएडभान्टेज के के छन् त? अरूको ओभरमा एक्सपेन्सिभ छ यी होइन, धेरै एक्सपेन्सिभ छ यो, build for the least development countries. अब नेपाल जस्तो कन्ट्रीको लागि त यो सम्भव छैन होइन। The nuclear power plant should be clean frequently. त्यो पावर प्लान्ट चाहिँ क्लिन गर्नुपर्छ फेरि फ्रिक्वेन्टली, त्यही पनि होइन कि एकचोटि रियाक्सन गरेँ इनर्जी लगाएँ अब त्यसैमा फेरि अर्को गर्छु, अह त्यस्तो हुँदैन। त्यहाँकोले फेरि त्यो त्यहाँ भएको त पुरै साफ गर्नु पऱ्यो नि त, किनभने रियाक्सन हो, रियाक्सनमा त त्यो तिनीहरूले नि भाग खेलिहाल्छ नि त, फेरि रोल प्ले गरिहाल्छ नि त त्यहाँ भएका प्रडक्टहरूले। भनेपछि त्यो भाँडा फेरि सफा गर्नु पऱ्यो भित्रको होइन। एकचोटि चिया पकायो अनि चिया खायो, अब त्यो भाँडा नमाजिकन फेरि अर्कोचोटि चिया पकाए जस्तो गर्ने होइन क्या होइन। त्यही अझै त्यही चियापत्ती लिएर अझै त्यो चियापत्ती नि छानेर त्यही त्यो भाँडैमा छ, अनि त्यहाँबाट चियापत्ती नि हाले होइन सेकेन्ड टाइम त्यही पानी मात्रै हाल्यो, चिनी हाल्यो, अनि त्यही पहिलाकै त्यो चियापत्ती रहेको चियापत्तीमा त्यो छानेको बचेको चियापत्तीमा लगाएर फेरि चिया पकाउने जस्तो होइन क्या। यसमा त पुरै सफा गर्नु पऱ्यो नि त एकचोटि सकिसके पछाडि त, नत्र त त्यसले त रियाक्सनमा असर गर्छ नि त फेरि। ल न्युमेरिकल छैन भन्दा यहाँ घुसाइदिए रहेछ यार न्युमेरिकल। अघि यसो हेर्दाखेरि न्युमेरिकल देखेन, न्युमेरिकल यहाँ बिच बिचमा घुसाइदिए रहेछ, त्यो पनि एउटा मात्र न्युमेरिकल। अब यस्तै खालको न्युमेरिकल आउँछ है, E equal to MC square सोध्छ फेरि यो E equal to MC square सोधेको थियो हामीले पनि, E equal to MC square है। यति मास छ, यति स्पिड अफ लाइट हो, कति इनर्जी निस्किन्छ भन्दा यति इनर्जी निस्किन्छ। सकिन्छ गर्न? सकिन्छ है। केजीमा लाने मासलाई 1 ग्राम मास भनेको छ होइन, त्यस पछाडि निकाल्ने। र अब जस्तै अब 1 ग्राम मास युरेनियम भनौँ ल मानौँ है, 1 ग्राम मास अफ युरेनियम भनौँ, यु कति लेखेर अनि कति हो युरेनियमको 235 लेख्यो, यहाँ 92 लेखेर 235 लेख्यो है। भनेपछि मास अफ युरेनियम कति लेख्ने हो त? 235 लेख्ने हो कि 1 ग्राम भनिसके भने पछाडि 1 ग्राम लेख्ने हो है। कतिले त मास नम्बर त्यहाँ दुनियाँभरको सोचेर यताउति बिगारिदिन्छन् न्युमेरिकल है। 1 ग्राम युरेनियम भनिदिइसके पछाडि किन यो उता जानु पर्यो? 1 ग्राम लिएको छ भनेर 1 ग्राम हालिदिने, 1 ग्राम युरेनियम लिएको छ भने होइन, स्पिड अफ लाइट लगाइदिने, एमसी स्क्वायर गराइदिने, ठिक छ। ल अब जाउँ त some renewable source of energy. अरू त आफै पढ्न सकिन्छ होला जस्तो लाग्छ मलाई। ए thermal nuclear reaction fusion of the sun यो सोधिरहेको हुन्छ यो गामा रे गामा रे भने नि, गामा रे गामा रे निस्किरहेछ कि नै? हो, इलेक्ट्रोन छुट्टै निस्किरहेछ, गामा रे छुट्टै निस्किरहेछ, इनर्जीसित निस्किरहेछ गामा रे। गामा रे भनेको के हो? पोजिटिभ वाला हो। अल्फा बिटा गामा, अल्फा भनेको चाहिँ पोजिटिभ हो, बिटा भनेको नेगेटिभ हो, गामा भनेको without charge particle, without charge हो क्या हो। कन्फर्मेसन गरिहालौँ, हामीसित इन्टरनेट छ यहाँ हैन। चार्ज अफ गामा रे, कुनै पनि चार्ज हुँदैन गामा रे फोटोनको है। गामा रे फोटोनको कुनै पनि चार्ज हुँदैन। बिटाको नेगेटिभ हुन्छ, अल्फाको पोजिटिभ हुन्छ। बेटा पार्टिकल -1 है, बेटा पार्टिकलको -1 नेगेटिभ हुन्छ, एउटा हुन्छ चार्ज, ठिक छ। र अर्को हुन्छ अल्फा पार्टिकल। अल्फा पार्टिकल भनेको हिलियमवाला हो, त्यसको चाहिँ हिलियमवाला चाहिँ न्युक्लियस भएको हो, ठिक छ। र यसको चार्ज हुन्छ है, यसको चार्ज हुन्छ, दुईटा पोजिटिभ चार्ज हुन्छ। कुरा बुझिन्छ? यसको दुईटा पोजिटिभ चार्ज हुन्छ यही हिलियमवालाको, ठिक छ। भने पछाडि त यो हाम्रो अघिको के भयो त? अल्फा पार्टिकल नै हो यो, ठिक छ। यहाँ चार्ज लेखिदिएको छैन है, ठिक छ, केही छैन, चार्ज अब मिलाउँला। अब छिटो भ्याइदिउँ होला हैन। Some renewable source of energy, hydro power. Hydro power भनेको अब हैन जलविद्युत, पानीबाट चाहिँ उ निकाल्ने, टर्बाइनबाट उ गरेर निकालिन्छ यो है। र यसको चाहिँ अब टेक्स्ट बुकमा त पुरै राम्रोसित दियो होला हैन, पुरै राम्रोसित पढेको हो। यहाँ हामी अब इक्जाम प्रिपरेसन भनेर चाहिँ अब यहाँ क्वेसनहरू कसरी सोध्न सक्छ, के के टपिकहरू छन्, के के टपिकमा क्वेसन सोध्न सक्छ, ती कुराहरू मात्रै गरेको है। Hydro power, what is hydro power, अनि नेपालले कति छ मेगावाट, यो पनि सोध्न सक्छ हैन। अब पोसिबिलिटी के छ? But Nepal has been able to generate hydroelectricity, it has the following possibility due to lack of technology, technical skill, man power. यो सोसल स्टडीतिर जान्छ फेरि, यो छोडिदिउँ। यो युज अफ हाइड्रो पावर बरु सोध्न सक्छ। Hydroelectricity to run modern equipments, devices सबै हाइड्रोइलेक्ट्रिसिटीले चल्छ, इलेक्ट्रिसिटी हैन। हिट लाइट सबै जहाँबाट आए पनि लास्टमा त हाम्रो हिट लाइट। अरू के के हुन्छ त? To use water for irrigation, water supply है। अब त्यो हाइड्रो पावर भनेर चाहिँ फेरि हाइड्रो पावर भनेर त्यो पानीकै पावर भनेर चाहिँ यहाँ फेरि इलेक्ट्रिसिटी ननिकालिकनै है। The energy obtain from water resource, water रिसोर्सबाट obtain गरेको इनर्जीलाई हाइड्रो पावर भनेको छ हैन। अब इरिगेसनमा त पानी पटाउने हो, त्यसमा इनर्जी कहाँबाट आयो भन्ने कुरा भयो के। इरिगेसन भनेको त सिँचाइ गर्ने होइन, पानी हामीले पानी युज गर्ने हो र हामी त पावर युज गर्नु पऱ्यो, इनर्जी युज गर्नु पऱ्यो होइन। इनर्जी भनेको खालि हाइड्रो इलेक्ट्रिसिटीमा मात्रै हुन्छ कि यो दुनियाँदारी के के लेख्दै रहेछ। हाइड्रो इलेक्ट्रिसिटी गरे पछाडि फेरि त्यो हाइड्रो इलेक्ट्रिसिटी हिट लाइटमा कन्भर्ट हुने हो, यही ए नम्बरको मात्रै हुन्छ यसको, यो बिसी दुनियाँदारी लेख्नु पर्दैन। एडभान्टेज अफ हाइड्रो इलेक्ट्रिसिटी, अब हाइड्रो इलेक्ट्रिसिटी छुट्टै हो। यहाँ हाइड्रो पावरले चाहिँ हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गर्नलाई प्रयोग हुन्छ भनेर भनिदिने, ठिक छ। हाइड्रो पावर टर्बाइन घुमाउँछ त्यसले, ठिक छ। ल अब हाइड्रो पावर अर्को के हुन्छ त? यो ऱ्याफ्टिङ, ऱ्याफ्टिङ बरु हाइड्रो पावर हुन्छ। यो वाटर मिल, यो पनि हाइड्रो पावर हुन्छ, ठिक छ। यो इरिगेसन सिरिगेसन हुँदैन। यो इरिगेसन भनेको अब पानी हिँडेकोलाई, पानी हिँडेकोबाट चाहिँ इरिगेसन त्यस्तो अर्थमा भन्यो होला, होइन? पानी हिँडिरहेछ भने, वाटर मुभ गरिरहेछ भने त्यसमा के छ त? इनर्जी छ, काइनेटिक इनर्जी। त्यसलाई नै हाइड्रो पावर भनिएको हो। त्यसले के के गर्न सक्छ त? टर्बाइनलाई घुमाउन सक्छ एउटा। टर्बाइनलाई घुमेपछि हाइड्रो इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, होइन? ऱ्याफ्टिङमा भयो, होइन? मान्छेहरूलाई सार्न सक्छ एक ठाउँदेखि अर्को ठाउँमा। वाटर मिलहरू, यो त मिलै थियो पहिला पहिला है। पहिला पहिला मिलै थियो। के हुन्थ्यो भन्दाखेरि यसरी पानी हुर्र आउँथ्यो, खत खस्थ्यो एउटा कुलामा, अलिकति यस्तो खाले कुलामा, होइन? भनेपछि यहाँ चाहिँ तल के हुन्थ्यो भन्दाखेरि यस्तो पङ्खा टाइपको टर्बाइन हुन्थ्यो। यस्तो खाले टर्बाइन हुन्थ्यो, होइन? अब यो पानी यसरी यसरी तल खस्थ्यो यसरी, होइन? यसरी तल खस्थ्यो। तल खस्दाखेरि यताबाट आयो यसरी, होइन? यसरी आयो अनि यसरी तल खस्यो, कुलो टाइपमा बनायो, होइन? अनि खस्दाखेरि यही पङ्खामाथि खस्थ्यो। खस्दाखेरि यो पङ्खा घुम्थ्यो यसरी। यो घुम्दाखेरि यतापट्टि चक्की घुम्थ्यो कि यसरी। अब यताबाट पानी गइहाल्यो, होइन? यताबाट पानी गइहाल्यो, मिलाइदियो जानलाई पानी, होइन? यो तल यसरी ल्याएर यतापट्टि एउटा चक्की घुमाइन्थ्यो क्या, चक्की। अनि त्यसले के गर्थ्यो त? ग्राइन्डिङ, मिल भनेको ग्राइन्डिङ गर्ने, होइन? चामललाई पिठो बनाउने, ग्राइन्ड गर्न परेन, होइन? ग्राइन्ड गर्न पऱ्यो कि ग्राइन्ड, चामललाई घस्न पऱ्यो। एउटा ढुङ्गामाथि यसरी अर्को ढुङ्गा छ यसरी, होइन? यहाँ चामलको दानाहरू छन्, होइन? अब यसलाई यसरी यहाँ छोप्ने छ मानौँ। अब यसलाई हातले छोपेर भए पनि यसरी घुमायो भने यसरी सर, होइन? घुमायो भने पनि ग्राइन्ड हुन्छ कि हुँदैन? आजकल त ऊ पनि देखेको छैन, होइन? त्यो वाटर मिल हो के, वाटर मिल देखाइदियो। यस्तो हुन्छ कि वाटर मिल। ए पानी बग्यो, पानी बगेर पछि त यो घुम्छ, होइन? यो घुमे पछाडि यहाँ भित्र यो सँगसँगै यो भित्र घुमेन, यो पुरै भित्रको घुम्छ के। भित्रको घुम्छ अनि त्यस पछाडि भित्र पिस्ने काम हुन्छ, ग्राइन्ड गर्ने काम हुन्छ। यी यहाँ पनि छ यी, है। यी कुन सिस्टमले हुन्छ यी, है। अब यहाँ पिसाउने काम हुन्छ। यी चामलहरू पिसाइरहेछ, गहुँ पिसाइरहेछ। यी कसरी पिसाउँछ? यी यसरी पिस्ने काम। यी पानी खसिरहेछ कि खसिरहेको छैन? यहाँ पानी यसरी खसिरहेछ अनि त्यसको माथि अब यो घुम्छ, यसरी घुम्छ, पानी चाहिँ यसरी जान्छ यतापट्टि। यो घुम्दाखेरि यतापट्टि घुम्छ, यी यतापट्टि घुमेर अनि त्यस पछाडि यहाँको सबै गेहुँहरू पिस्छ यसलाई। यो वाटर मिल हो, हाइड्रो पावर हुन्छ यसको। हाइड्रो पावरलाई वाटर मिल एकदम लेख्नुपर्छ, यो कुरा बुझिन्छ? हाइड्रो पावरको लागि यो वाटर मिल एकदमै लेख्नुपर्छ। अब ऱ्याफ्टिङ भयो, बोटिङ भयो, यो चाहिँ बोटिङ त आफ्नै हातले गर्ने हो, हाइड्रो पावरको हेल्पले होइन, आफ्नै हातको पावरले गर्ने हो बोटिङ। ऱ्याफ्टिङ बरु लेख्न सकिन्छ। जे जे टपिकहरू हुन्छ नि त्यो सर्च गरेर हेरिहाल्नुपर्छ कि गुगलमा। अब एडभान्टेज अफ हाइड्रो इलेक्ट्रिसिटी के के छ त? रिन्युएबल छ, इफेक्टिभ छ, होइन? नेभर एक्सहस्टेड, पल्युसन फ्री छ, होइन? इनिसियल स्टेप कस्ट हाई भए पनि पछाडि चाहिँ लङ टर्मको लागि यो सस्तो छ है। हाइड्रो इलेक्ट्रिसिटी मल्टिपर्पज हुन्छ, फ्याक्ट्रीहरूमा, होइन, इन्जिनहरूमा, भेहिकलहरूमा, कम्प्युटरहरू, हिटिङ लाइटिङदेखि लिएर सबै हाइड्रो इलेक्ट्रिसिटी हो, होइन? राइस कुकरमा भात पकाउँछ सबै, आजकल बत्ती बाल्नदेखि लिएर सबै आइरनहरू लिएर। Disadvantage of hydroelectricity, expensive हुन्छ सुरुमा हाइड्रो पावर प्रोजेक्ट कुनै पनि सुरु गर्नको लागि। Hydroelectricity cannot be store गरेर राख्न सकिँदैन। It is difficult to transit in long distance, टाढासम्म प्रचार गर्नलाई गाह्रो हुन्छ। Construction of the dams may be disturb of the local ecosystem. अब ड्याम स्याम बनाउन पऱ्यो, दुनियाँदारी गराउनु पऱ्यो होइन, खर्च बढी लाग्छ। अब ड्याम स्याम बनाउँदाखेरि इकोसिस्टम पनि हानि हुन्छ भनेको छ कि main ecosystem. Dam if damage broken down cause calamity loss of life होइन। ड्याम बनाउँदाखेरि के हुन्छ भन्दाखेरि पानी पुरै यहाँ थुपारेर राखिएको हुन्छ। यसरी यो ड्याम भयो होइन, यता पुरै पानी हुन्छ धेरै, यता थोरै पानी गइरहेको हुन्छ यसरी, किनभने ड्यामले रोकिरहेको हुन्छ। ड्यामले पुरै यो पानी रोकेर राखिदिएको छ, पानी यो खोला नै बग्न दिएको छैन, खोला रोकेर छेकेर राखिदिएको छ, खोला नै छेकिदिएको छ। छेकिदिए पछाडि के हुन्छ, पानी थुपारिएर यहाँ बसेको हुन्छ है। अब बाइचान्स कुनै दिन यो ड्याम फुट्यो, ड्याम चाहिँ कुनै दिन भत्कियो, भत्कियो भने त बाढी आउँछ कि आउँदैन? बाढी आउँछ, बाढी है। ड्याम फुटेर बाढी आएर कति बग्यान्। यहाँ धेरै नै पानी जम्मा भएको हुन्छ कि कहिलेदेखि जम्मा भएको पानी अब उताबाट पानी यसरी अब आइराखेको छ होइन। अब त्यति धेरै त हुँदैन, त्यही पनि होइन, बर्खाको बेलामा यताउतिको बेलामा होइन फुटेर यो धेरै हुनसक्छ, क्षति हुनसक्छ भनेर लेख्ने हो। टाइडल इनर्जी, टाइडको इनर्जीले कसरी हुन्छ त भन्दाखेरि हाइड्रोइलेक्ट्रिसिटी प्रड्युस हुन्छ। कसरी हुन्छ भन्दाखेरि टाइडल इनर्जी कसरी हुन्छ, यसरी हुन्छ। यी टाइडल इनर्जी टेक्नोलोजी है। अब टाइड आयो भने त्यो पुरै यसरी छाल आउँछ क्या माथि, माथि मात्रै हुँदैन कि अब यहाँ अलिकति तलसम्म पनि यसरी यो हुन्छ है। त्यसले चाहिँ यो टर्बाइन नचाउँछ, यो यहाँको पङ्खा नचाउँछ र त्यो किसिमले चाहिँ टर्बाइन घुमे पछाडि चाहिँ इलेक्ट्रिसिटी प्रोडक्सन काम हुने गर्छ है। पङ्खा यो नाचे पछाडि त्यसरी हुन्छ। अब यहाँनिर अरू कस्तो छ, कति धेरै यहाँ ऊ फिट गरेको छ यी टर्बाइन, जहाँ बढी टाइड आउँछ त्यहाँ यी बढी फिट गरेको छ। भनेपछि टाइडलबाट पनि धेरै नै निकालिन्छ यी। यहाँ अर्कै सिस्टम राखेको छ यी। टाइड आयो भने, टाइड भनेको के हो भन्दाखेरि पानीको बहाव हो है। माथि यसरी छ्यार्र माथि आएकोलाई मात्रै टाइड भन्दैन है। पानी चाहिँ धकल्छ क्या पानीले, फेरि डुङ्गासुङ्गा धकलिदिन्छ नि त टाइडले। पानीको त्यति फोर्स हुन्छ, पावर हुन्छ त्यहाँ होइन। हो त्यही फोर्स पावरलाई चाहिँ यहाँ प्रयोग गरेको छ। यी यहाँ प्रयोग गरेको छ, झ्याम्म आउँछ। अब यसरी आउँदाखेरि अलिकति तलसम्म पनि, जस्तै यो माथि लहर उठ्छ, त्यसको कति डेप्थसम्म त्यो हुन्छ कि हलचल हुन्छ पानीको, पानीको हलचल डेप्थसम्मै हुन्छ, त्यो सर्फेसमा मात्रै हुँदैन। जुन पानीको यो छाल उठ्ने उ गर्ने हुन्छ है, त्यो माथिको सर्फेसको पानी मात्रै हल्लिने हुँदैन, तलको पानी पनि हलचल गर्छ पुरै, एकदमै भोल्युममै हुन्छ त्यो। त्यही भएर त्यो तल तल राखेको छ यो फ्यानहरू पनि हल्लाउँछ त्यो फ्यानहरूलाई एकदमै खतरै तरिकाले है। कति हल्को आउँछ यो भित्रको तलैदेखिको पानी कति हलचल गर्छ। ट्याक्कै यसरी जान्छ टाइड, अनि यसरी पङ्खा नाच्ने काम गर्छ।
Wind energy त देख्यो होला हामीले। हावा चल्यो भने पङ्खा घुम्ने काम गर्ने हो। हावा चल्यो भने पङ्खा घुम्छ, घुम्दैन? Wind energy. Wind energy. Net पनि स्लो छ। टाइडल इनर्जी आयो। WIND wind ENERGY। के हो नेट यार? के खालको नेट हो यार? पासवर्ड चेन्ज गर्ने बेला भयो क्या हो? पासवर्ड चेन्ज गर भनिरहेको क्या हो? धेरैले चलायो कि धेरैले चलाएपछि यस्तै हो। हुँदैन अब कि नेट काटिदिने रहेछ यार। नेटवाला पनि काम छैन। राति राति चलाउनु भने त काटिदिने रहेछ क्या हो। अहिलेलाई यति गरौँ क्या हो। यति टाइममा जम्मा यति पढ्यौँ हामीले। एडभान्टेज छ, डिसएडभान्टेज छ। Geothermal energy advantage, disadvantage, biomass energy advantage, disadvantage, biogas होइन, some fact about the sun, solar system, त्यस पछाडि क्वेसनहरू छ। यति हो कि। स्क्रिनसट गरेर पढ्दा नै हुन्थ्यो हुन चाहिँ, तर मैले एक्सप्लेन गरिदिन्छु सबै। अब एडभान्टेज डिसएडभान्टेज हेरौँ, त्यस पछाडि जियोथर्मल इनर्जी चाहिँ अर्को भिडियोदेखि गरौँ ल बरु। एडभान्टेज डिसएडभान्टेज चाहिँ हेरौँ यसको। अब विन्ड इनर्जी टाइडल इनर्जीको अब लगभग लगभग उस्तै हो है। एडभान्टेज दुवैको एउटै हुन्छ, डिसएडभान्टेज नै एउटै हुन्छ है। एडभान्टेज रिन्युएबल है, टाइड अब आज आयो भोलि आउन्न भन्ने हुन्न, त्यो सकिँदै सकिन्न। विन्ड पनि त्यही हो। नन पल्युटिङ, पल्युसन हुँदैन, free source of energy. It can be use to run wind mills, wind मिलहरू चाहिँ चलाउन मिल्छ। ट्रान्सपोर्टेसन अफ गुड्स है, transportation of goods to generate electricity, transportation of goods यो चाहिँ हाइड्रो पावरले चाहिँ बढी भयो होइन। Transportation of goods. Naturally it also helps in pollination है। अब यसमा मेन इनर्जीलाई ध्यान दिने हो कि वाटरले के काम गर्छ त्यो हेर्ने होइन। पानी खानालाई, पानी तिर्खा लाग्यो भने खान पाइन्छ भन्ने त्यस्तो हेर्ने होइन त्यतातिर होइन। पोलिनेसनमा पनि हेल्प गर्छ, लेखिदिने अब पोलिनेसनलाई पनि। Disadvantage, it cannot be obtain equally in all places and all time है। अब सबैतिर पाइन्छ भन्ने छैन सबै ठाउँमा है। कहीँतिर हावा चल्छ, कहीँतिर हावै चल्दैन, कहीँतिर टाइड छ। समुद्र हुन पऱ्यो टाइड हुनको लागि, नेपालमा समुद्र छैन, तालमा टाइड आउँदैन। It cannot be store and transform to other place, store गर्न सकिँदैन, ट्रान्सफर्म गर्न सकिँदैन है, एक ठाउँदेखि अर्को ठाउँ लान सकिँदैन। कुरा बुझिन्छ? जहाँ छ त्यहीँ निकाल्ने हो। अब यहाँ हामीले चाहिँ उत्पादन गरेको इलेक्ट्रिसिटीको कुरा गरिरहेको छैन हामी, यहाँ हामी टाइडकै इनर्जीको कुरा गरिरहेको छौँ र विन्डकै इनर्जीको कुरा गरिरहेछौँ है। अब जस्तै energy possess by fast moving air, एयरले possess गरेको इनर्जीलाई हामी विन्ड इनर्जी भनेको हो।
एयरले चाहिँ त्यो टर्बाइनलाई रोटेट गरेर जुन इलेक्ट्रिसिटी प्रड्युस गरेछ, त्यसलाई हामी विन्ड इनर्जी भनेको होइन। एयरलाई नै, फास्ट मुभिङ एयरलाई नै हामी विन्ड एनर्जी भनेको हो, होइन? किनभने त्यसमा काइनेटिक इनर्जी छ। टाइडमा पनि त्यही हो। टाइडमा पनि के छ त? काइनेटिक इनर्जी छ। त्यही भएर टाइड इनर्जी भयो, त्यो टाइडल इनर्जी भयो। त्यसले प्रड्युस गरिसकेको हाइड्रो इलेक्ट्रिसिटीलाई हामी चाहिँ टाइडल इनर्जी भनेको होइन। त्यो टाइड इनर्जीले हामीले चाहिँ हाइड्रो इलेक्ट्रिसिटी प्रड्युस गरेको हो बरु, है। टाइडल इनर्जी भनेको टाइडल इनर्जी हो, हाइड्रो इलेक्ट्रिसिटी भनेको हाइड्रो इलेक्ट्रिसिटी हो, त्यो छुट्टै हो है। भन्नाले यसले केही काम त गर्यो नि। टाइडल इनर्जीले फ्यानलाई रोटेट गर्यो। त्यो रोटेट गर्नु भनेको मतलब त्यसमा ability to do the work, कुनै त एबिलिटी छ वर्क गर्नको लागि, होइन? फोर्स प्रड्युस गर्न सक्छ त्यसले। विन्ड इनर्जी पनि त्यही हो, होइन? त्यस कारणले विन्ड इनर्जी टाइडल इनर्जी भयो। जियोथर्मल इनर्जी छ, त्यहाँदेखि हामी अर्को भिडियोमा गरौँला। अहिले हामी यति नै गरौँ है।